बारामा 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। बारामा 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। बाराको कलैयास्थित जिल्ला समन्वय समितिको सभा हलमा बुधबार जिल्ला प्रशासन कार्यालय बाराको आयोजनामा एक कार्यक्रमबीच 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ मूल नाराका साथ उक्त कार्यक्रम सम्पन्न भएको हो। सो कार्यक्रममा सशस्त्र प्रहरी बल नम्बर 12 गणका प्रहरी उपरीक्षक एवं निमित्त सूचना अधिकारी प्रकाश पौडेल र सिइडिओ बागमती तथा लाल बकैया नदी नियन्त्रण कार्यालयका अखलक मोहम्मद सिद्दिकले पावर पोइन्ट मार्फत भूकम्प सम्बन्धी विविध सचेतनामूलक जानकारी प्रस्तुत गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै जिल्ला प्रशासन कार्यालय बाराका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले तराई र मधेसमा भूकम्प आउँदैन भन्ने सोच गलत रहेको बताएका छन्। विक्रम 1990 साल माघ 2 गतेको गएको महाभूकम्पले नाम नै ग्रेटर बिहार नेपाल भूकम्पले बिहारसम्म प्रभाव पारेको उनले बताए। जति बेला पनि भूकम्प जान सक्ने उनले बताए। गाउँपालिकाहरूले समेत भवनसहित मापदण्ड बनाएको बताउँदै मापदण्ड विपरीत भवन निर्माण भएको छ भने बैंकले ऋण पनि दिँदैन उनले बताए। बारा जिल्ला बहुमुखी जोखिमबाट यो जिल्ला पीडित हुने अवस्था रहेको बताए। 2075 साल चैत 17 गते गएको टोर्नाडोमा 60 जनाको मृत्यु भएको प्रहरी अधिकारीले बताए। टोर्नाडोले टिनको घर तथा इँटा घर समेत हावाहुरीले लगेको बताए। त्यस्तो खालको टोर्नाडो नेपालमा पहिलो पल्ट पुष्टि गरेको उनले बताए। भवनसहित मापदण्ड अनुसार भवन निर्माण गर्न आग्रह गरेका छन्। स्मृतिमा नेपाल सरकारले 2055 सालदेखि हरेक वर्ष माघ 2 गतेका दिनलाई भूकम्प सुरक्षा दिवस मनाउँदै जानकारी गराए। जिल्ला प्रशासन कार्यालय बाराका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा निजगढ नगरपालिकाका नगर प्रमुख सुरत पुरी कलैया, उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नाथु शाह, खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयका प्रमुख ई किशोरी प्रसाद यादव, जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक महेन्द्र खड्का, राजस्व अनुसन्धान कार्यालयका बाराका प्रमुख हरिप्रसाद शर्मा, जिल्ला समन्वय समिति कार्यालय प्रमुख अमोद चौधरी, डिभिजन वन कार्यालय बाराका वन अधिकारी हरिशङ्कर शाह, नेपाल ज्वाला दल गण बाराका सेनानी चन्द्रबहादुर बोहरा, प्रधानमन्त्री कृषि अनुदानीकरण परियोजनाको कृषि अधिकृत आरएस जोशी, विभिन्न सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधि, सञ्चारकर्मी लगायत उपस्थित रहेको थियो। कलैया उपमहानगरपालिका स्टोर शाखाका प्रमुख नौतम अधिकारीले सञ्चालन गरेको कार्यक्रममा स्वागत मन्तव्य इलाका प्रशासन कार्यालय सिमराका तेजराज शर्माले गर्नुभएको।